जय श्री हरि। अबको केही दिनमै दुईवटा ग्रह जो अत्यन्त शुभ ग्रह मानिन्छन्, शुक्र ग्रह र वृहस्पति ग्रह अस्त हुन गइराख्नु भएको छ। त्यसै कारणले गर्दा तपाई हाम्रो अहिले संयमताको परीक्षा पनि हुनेछ। यो समयमा हामीले यो समयमा के कस्ता कर्महरू गर्नुपर्दछ र के कस्ता कर्महरूलाई शास्त्रले नगर्न भनेको छ, त्यो कर्मको विषयमा जानकारी हजुरहरूलाई म स्पष्ट रूपमा गराउनेछु। र हजुरका अनेक प्रश्नहरू पनि होलान् जो विगतका वर्षहरूमा जानकारी गराउँदाखेरि हामीले तपाईले गर्नुभएको कमेन्टबाट प्राप्त गरेका छौँ। ती प्रश्नहरूको उत्तरका साथमा र केही दिन अगाडिबाटै गर्न नहुने कर्महरूलाई गर्न नहुने भनेको छ, कहिलेदेखि कहिलेसम्म, कति बजेबाट कति गते कति बजेसम्म ग्रहहरू अस्त छन्, सम्पूर्ण स्पष्ट जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो_जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्ण सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब हजुरहरूले विगतका वर्षहरूमा हामीले प्रतिवर्ष जानकारी गराउँदाखेरि ग्रह उदय अस्त के हो सबै कुरा जान्नुभएकै होला हैन। जब सूर्यको नजिक ग्रहहरू पुग्छन् उनीहरूको प्रकाश र प्रभाव पृथ्वी तलमा पृथ्वीका प्राणीहरूलाई महसुस नहुने अवस्थालाई हामीले ग्रहहरू अस्त भएको अन्ध भएको भन्ने गरिन्छ। नवग्रह मध्ये वृहस्पति र शुक्र ग्रह अत्यन्त शुभ ग्रह भएको कारणले गर्दा हाम्रो दैनिक आध्यात्मिक जीवनमा, धर्म कर्ममा र हाम्रो दैनिक जीवनका कर्महरूमा उनीहरूको प्रत्यक्ष प्रभाव रहने भएको कारणले गर्दा प्राणीहरूको विद्या र बुद्धिको सुख र समृद्धिको स्रोत शुक्र ग्रह र वृहस्पति ग्रह भएको कारणले गर्दा पनि यिनीहरू अस्त भएको समयमा प्राणीहरूलाई ठुलो प्रभाव पर्ने भएका कारणले गर्दा हाम्रा ऋषिमुनिहरूले केही कर्महरू नगर्न भनेका छन्। यो अवस्थालाई हामीले ग्रहहरू अस्त भएको, सूर्यको नजिक पुगेको अवस्थामा अस्त भएको र अन्ध भएको पनि भन्ने गरिन्छ। अब सर्वप्रथम 69 दिनसम्म शुक्र ग्रह अस्त हुँदै हुनुहुन्छ। कहिलेदेखि कहिलेसम्म त भन्दाखेरि विक्रम सम्वत 2081 साल वैशाखको 16 गते आइतबारको दिनबाट शुक्र ग्रह अस्त हुन गइराख्नु भएको छ। बिहान 10 बजेर 16 मिनट जाँदाखेरि शुक्र ग्रह पूर्व दिशामा अस्त हुनुहुनेछ। अङ्ग्रेजी समयअनुसार 2024 अप्रिल 28 को दिनमा शुक्र ग्रह अस्त हुन गइराख्नु भएको छ। अब एकैचोटि 69 दिन पछाडि कहिले उदय हुनुहुन्छ त भन्दाखेरि विक्रम सम्वत 2081 साल असारको 21 गते पश्चिम दिशामा रातिको 12 बजेर 53 मिनट जाँदाखेरि शुक्र ग्रह शुक्रबारको दिनमा उदय हुनुहुनेछ। अङ्ग्रेजी समयअनुसार 2024 जुलाई 5 को दिनमा गएर बल्ल शुक्र ग्रह उदय हुनुहुनेछ। यत्रो लामो अवधि भरमा हामीलाई शुक्र अस्तको प्रभाव सहनु पर्ने हुन्छ, संयमता अपनाउनु पर्ने। यसै कारणले गर्दा लामो समयसम्म हामीले आफ्नो आध्यात्मिक जीवनमा गर्न नहुने कर्महरूमा नियन्त्रण गर्नुपर्ने हुन्छ। अब यसै बीचमा फेरि अर्को हामीलाई आइलाग्यो के भन्दाखेरि वैशाखको 25 गते अर्थात् अङ्ग्रेजी समयअनुसार मे 7 को दिनबाट फेरि त्यही बीचमा वृहस्पति ग्रह पनि अस्त हुन गइराख्नु भएको छ मङ्गलबारको दिनबाट। कहिलेसम्म त भन्दाखेरि जेठको 19 गते शनिबारको दिनसम्म अर्थात् जुन 1 को दिनसम्म हामीले वृहस्पति ग्रह अस्त बेहोर्नु पर्नेछ। अब हामीले वृहस्पति ग्रहलाई खासै ध्यान नदिँदा पनि हो, किन भन्दा शुक्र अस्तको बीचमा परेको कारणले गर्दा गर्न नहुने कर्मलाई त्यहीँ शुक्र ग्रह अस्तले चाहिँ रोकिदिएको छ। अब असारसम्म शुक्र ग्रह अस्त छ, यसै कारणले गर्दा अब शुक्र ग्रह अस्त हुँदा पनि गर्न नहुने कर्म तिनै हुन् र वृहस्पति ग्रह अस्त हुँदा पनि गर्न हुने कर्म तिनै हुन्। त्यसै कारणले गर्दा शुक्र अस्त हुँदाखेरि छुट्टै गर्न नहुने कर्म छैनन्, वृहस्पति ग्रह अस्त हुँदाखेरि छुट्टै गर्नुपर्ने कर्म छैनन्। वृहस्पति र शुक्र ग्रह अस्त हुँदाखेरि गर्न हुने गर्न नहुने कर्म एउटै भएको कारणले गर्दा वैशाखको 16 गतेबाट असारको 21 गतेसम्म जो गर्न नहुने कर्म भनिएको छ ती कर्महरूलाई गर्न भएन। तर यसमा थोरै फरक चाहिँ हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। हजुरहरूले वृहस्पति ग्रह र शुक्र ग्रह अस्त हुँदाखेरि 2-3 दिन अगाडिबाट, बढीमा 3 दिन अगाडिबाट गर्न नहुने कर्महरूलाई नगर्न भनेर शास्त्रले निषेध गरेको छ। जस्तै हजुरहरूले गर्न नहुने कर्महरूलाई वैशाखको 14 गतेका दिनबाटै गर्न भएन, यी कर्महरूलाई हजुरहरूले निषेध गर्नु पर्यो। कहिलेसम्म त भन्दाखेरि फेरि उदय भएको 2-3 दिन पछाडिसम्म पनि गर्न भएन। भनेपछि हजुरहरूले असारको 23 गतेसम्म जो गर्न हुन्न भनिएका कर्म छन् तिनलाई नगर्नु नै शास्त्रीय मर्यादा रहेको छ। यसरी हजुरहरू बुझेर अगाडि बढ्नुपर्ने देखिएको छ। अब विलम्ब नगरिकन यी दुवै ग्रह अस्त हुँदाखेरि गर्न नहुने कर्म के हुन् त भन्दाखेरि विवाह, व्रतबन्ध, चौरासी, घरको वास्तु हैन, यस्ता कर्महरूलाई नगर्न भनेको छ। सप्ताह लगाउने, महायज्ञ लगाउने यस्ता कर्महरूलाई नगर्न भनेर भनेको छ। शास्त्रमा तीन प्रकारका कर्म बताइएको छ, एउटा नित्य कर्म, एउटा नैमित्तिक कर्म, अर्को काम्य कर्म। अर्थात् कुनै पनि कामना राखेर गरिने कर्महरूलाई यो समयमा नगर्नका लागि शास्त्रले निर्देश गरेको छ। यसैगरी यो समयमा हामी कुनै पनि मन्दिरमा मूर्तिहरू ल्याएर प्राण प्रतिष्ठा गर्ने, मन्दिरको उद्घाटन गर्ने यस्ता कर्म पनि गर्नु हुँदैन। घर बनाएर नयाँ घर प्रवेश गर्न गइराख्नु भएको छ भने यो समयमा गर्नु भएन। अहिलेसम्म हजुरले घरको शिलान्यास गर्नुभएको थिएन हैन, घरको जग हाल्ने कर्म गर्नुभएको छ भने यो कर्म गर्न मिल्दैन। तर बनिराखेको घरलाई हजुरहरूले अगाडि बढाउन सक्नुहुन्छ। पहिल्यै शिलान्यास गरेर राख्नुभएको थियो तिथिमितिमा भने निर्माण कार्यलाई पनि हजुरहरूले अगाडि बढाउन सक्नुहुनेछ। यसैगरी यो समयमा हजुरहरूले ग्रहहरू शान्ति गर्ने, ग्रहहरूको जप गराउने, घरमा रुद्री लगाउने, लघुरुद्री लगाउने यस्ता कर्महरूलाई पनि शास्त्रले निषेध गरेको छ। यसैगरी यो समयमा हामीले नयाँ व्यवसायहरूको पनि सुरुवात गर्नु हुँदैन भनेको छ। तर व्यवसाय उद्घाटन नगरे पनि तपाईहरूले व्यवसायका लागि विभिन्न किसिमका आन्तरिक तयारीहरू गर्न सक्नुहुनेछ र ग्रहहरू उदय भएपछि हजुरले ग्रान्ड ओपनिङ गर्ने हैन, त्यसको चाहिँ उद्घाटन गर्ने कर्म गर्न सक्नुहुनेछ। यसैगरी यो समयमा हामीले भाकल गरेका थियौँ, भाकल चढाउन जान हुन्छ कि हुँदैन भन्दा जान हुँदैन। यो समयमा एकपटक पनि नगएको तीर्थमा जान हुँदैन भनेको छ। एकपटक गइसक्नु भएको छ भने तपाईँ जान सक्नुहुनेछ। अहिलेसम्म दर्शन नगरेका भगवानको तीर्थमा दर्शन गर्न पनि जानु हुँदैन भनेर निषेध गरिएको छ। यो समयमा हजुरहरूले कुनै पनि प्रकारका व्रत सुरुवात गर्नु हुँदैन। तर हजुरहरूले गर्दै आउनुभएका बार अनुसारका जो नित्य सधैँ गर्ने व्रतहरू छन् तिनलाई भने हजुरहरूले अगाडि लान सक्नुहुनेछ। र यसै गरी हजुरहरूलाई एउटा महत्त्वपूर्ण कुरा म जोड्न चाहे, हजुरहरूले कसैले पनि पूर्णिमाको व्रत सुरुवात गर्न चाहनुहुन्थ्यो र चाहनुहुन्छ भने हजुरहरूले वैशाखको 11 गते पूर्णिमा परेको छ, चैत्र पूर्णिमा, हनुमान जयन्ती, त्यसै दिनका दिनबाट सुरुवात गर्नुहोला। त्यस पछाडि मैले हजुरहरूलाई भनिरहेकै छु, शुक्र ग्रह र वृहस्पति ग्रह अस्त भएको कारणले गर्दा सुरुवात गर्न मिल्ने छैन। यो कुरालाई पनि ध्यान दिएर यो समयमा हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। यसैगरी यो समयमा हजुरहरूले नयाँ जीवनको सुरुवात गर्नु हुँदैन, सन्यास लिनु हुँदैन, गुरु दीक्षाहरू लिनु हुँदैन, गुरु मन्त्रहरू पनि लिनु हुँदैन, दिनु हुँदैन भनेर शास्त्रले निर्देश गरेको छ। यसैगरी यो समयमा बच्चाको कान छेडिदिने हैन, गर्भे कपाल काटिदिने, त्यसैगरी आएर समावर्तन, तुलादान, महादान जस्ता कर्महरू नगर्न भनेर निर्देश गरेको छ। यसैगरी नवविवाहिता दुलैको नवगृह प्रवेश पनि गराउनु हुँदैन भनेको छ। र ठुला ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने पनि यो समयमा सकभर लगानी गर्ने क्षेत्रमा पनि संयम त अपनाउनु असाध्यै राम्रो हुने गर्दछ भनेको छ। ठुला किनमेलहरू, गरगहना जोड्ने यस्ता कर्महरू पनि नगर्नका लागि शास्त्रले निर्देश गरेको छ। यसैगरी यो समयमा ठुला ठुला पद ग्रहण गर्ने, राज्याभिषेक गर्ने हैन, शपथ ग्रहण गर्ने कर्मलाई नगर्न भनेर शास्त्रले निर्देश गरेको छ। यसैगरी आएर यो समयमा राजाको दर्शन गर्न पनि जान नहुने, ठुला ठुला हैन व्यक्तिहरूको दर्शन गर्न सकभर यो समयमा जान नहुने भनेर शास्त्रले निर्देश गरेको छ। यसैगरी यो समयमा इनार खन्ने, बगैँचा बनाउने हैन, वृक्षोत्सर्ग जो कामना राखेर गरिने वृक्षोत्सर्ग कर्म छ त्यो नगर्ने, त्यसै लाखबत्ती बाल्ने हैन, एकाहा लगाउने, त्यसै आएर कामना राखेर गर्ने श्राद्धहरू गर्ने यस्ता कर्महरूलाई शास्त्रले नगर्नका लागि निर्देश गरेको छ। र हजुरले मिलाउन मिल्छ भने पहिलोपटक विदेश जाँदै हुनुहुन्छ, नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ भने यो समयमा मिलाउन मिलेसम्म, हजुरको नियन्त्रणमा रहेसम्म यो समयमा विदेश यात्रा पनि नगर्नु हजुरका लागि उत्तम हुने गर्दछ। तर हजुरहरू आउने जाने गरिराख्नु भएको छ, अहिले पहिलो पटक जाँदै हुनुहुन्छ भने मात्रै यो हो, नत्र आउने जाने गरेकालाई कुनै निषेध छैन। लामो यात्रा पनि हजुरहरूले गर्न सक्नुहुनेछ र जहाँ जाँदा पनि भगवानको स्मरण गरेर अगाडि बढ्नुहोला, किनकि यी दुई ग्रह अस्त भएको समयमा हामीले राम्रो नराम्रो छुट्याउन सक्ने शक्तिमा ह्रास आउने गर्दछ। अब यो समयमा के कस्ता कर्महरू गर्नुहुन्छ त भन्दा नित्य कर्म र नैमित्तिक कर्म गर्नुहुन्छ भनेर शास्त्रले निर्देश गरेको छ। अब नित्य कर्म भनेपछि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, गुरु मन्त्रको जप गर्ने, गायत्री मन्त्रको जप गर्ने, घरको पूजा पाठ गर्ने गर्नुभएको छ, मालाहरू जप गर्ने गर्नुभएको छ। जो कर्म हजुरले पहिल्यैदेखि गर्दै आइराख्नु भएको छ ती कर्महरूलाई हजुरहरूले निर्धक्क रूपमा अगाडि बढाउन सक्नुहुनेछ। यसैगरी यो समयमा भजन कीर्तन, साधुहरू, महात्माहरूको, गुरुहरूको सेवा हैन, यस्ता कर्महरू हामीले गर्न सक्नेछौँ। अब यसैगरी यो समयमा गर्न हुने कर्म भनेको नैमित्तिक कर्म छ। जे जति पर्वहरू आउँछन्, आमाको मुख हेर्ने दिन, अक्षय तृतीया, जे जे आउँछन्, अब जति पनि पर्वहरू आउँछन् ती सबै कर्महरूलाई नैमित्तिक कर्म भनेको छ। ती चाड पर्वहरू हजुरले धुमधामसँग मनाउन सक्नुहुनेछ। यो कुरालाई हजुरहरूले जान्नुहोला। कुनै पनि बालबच्चाको न्वारन गर्दै हुनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। अन्नप्राशन आदि कर्म हैन, भात खुवाई गर्ने कर्म छ, गुन्यु चोली गर्ने चलन पनि छ। ती कर्महरूलाई पनि गर्नका लागि निर्देश गरेको छ, गर्न सक्नुहुनेछ। यसै गरी आएर आइपरेका हैन श्राद्ध, तर्पण, यी यस्ता कर्महरू जो 13 दिने कर्महरू छन् ती कर्महरूलाई पनि हामीले यो समयमा गर्नुपर्ने हुन्छ, गर्न सकिन्छ। यसै गरी आएर यो समयमा हामी जो वर्ष दिनको जुठोबाट उम्किँदैछौँ हैन, बर्खी गर्ने कर्म पनि गर्न सकिन्छ। यदि ग्रहणहरू लागे भने यो समयमा ग्रहण स्नान गर्न आदि सबै कर्महरू गर्न हुन्छ भनेको छ। यसै गरी हजुरहरू यो समयमा एकपटक गइसकेको तीर्थ हो भने त्यस स्थानमा हजुरहरू जान सक्नुहुनेछ। र यो समयमा हजुरहरूले कामना राखेर गर्ने कर्मलाई नगर्नु, तर कामना नराखिकन आइपर्ने जुन कर्म त्यो तिथिमा नगरी नहुने हुन्छ त्यस्ता कर्महरूलाई शास्त्रले नैमित्तिक कर्म भनेको छ। चाडपर्व गर्दै आइराखेको व्रत, बार अनुसारका व्रत, सबै कर्महरूलाई हजुरहरूले गर्न सक्नुहुनेछ। तर यो समयमा हजुरहरूले चाहिँ गर्दै आइराखेको व्रतको साङ्गे चाहिँ गर्न मिल्दैन है। यो कुरालाई हजुरहरूले जान्नुहोला। व्रत आरम्भ र व्रतको साङ्गे गर्न नमिल्ने भनेको छ, तर व्रतलाई हामीले गर्दै जाने, अब आउने हैन ती तिथिहरूमा अब व्रतको सङ्ख्या पुगे पनि शुक्र ग्रह उदय भइसके पछाडि बल्ल हामीले व्रतको साङ्गे गर्न सक्नेछौँ। यस्ता कर्महरू गरेर अगाडि बढ्नुहोला। शुक्र ग्रह र वृहस्पति ग्रह अस्त भएको समयमा हैन देशमा, राज्यमा, प्रजामा हैन सोच विचारको शक्तिमा ह्रास आउने गर्दछ हैन। धर्म कर्मको विरोध गर्ने, त्यसै गरी आएर सत्कर्महरूको विरोध गर्ने प्रवृत्तिमा विकास हुन सक्छ। हजुरले जो वैदिक सनातन शास्त्रमा निर्देश गरिएको गर्न नहुने कर्महरूलाई नगर्नुहोला। तपाईको केवल धनको मात्रै नाश हुनेछ, तपाईको तपस्याको व्यर्थता सिद्ध हुनेछ, हामीलाई फल प्राप्त हुने छैन भनेर शास्त्रले भनेको छ। तर भगवानको भजन, कीर्तन, सत्सङ्ग, कथा सुन्ने, कथा सुनाउने यस्ता सत्कर्महरू जो कामना नराखिकन हामीले गर्ने गर्दछौँ ती कर्महरू हामीले गर्न सक्नेछौँ, सुन्न सक्नेछौँ। गरेर अगाडि बढ्नुहोला। पाठ गर्ने, नित्य पाठहरू गर्ने, यस्ता कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ हैन। यो समयमा भड्काउने, भ्रममा लाने यस्ता तत्त्वहरू तपाईँको जीवनमा आउन सक्नेछन्। ती कुराहरूमा हजुरले आफूलाई संयम बनाएर हाम्रो शास्त्रमा विश्वास गरेर, आफ्नो संस्कृतिमा विश्वास गरेर हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै आउने भिडियोहरू प्रस्तुत हुँदै गइराखेका छन्। राशिफलहरू हामीले 81 सालको प्रस्तुत गरेका छौँ, नहेरेकाले हेरेर अगाडि बढ्नुहोला भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हराय नमः। जय जय श्री पशुपतिनाथ।